हेलो गाइस, नमस्ते फ्रम टेम्के चुली। म चाहिँ अहिले टेम्के चुली, टेम्के डाँडामा 3010 मिटर हाइट जसको उचाइ रहेको छ। एकदमै रमाइलो यात्रा, कठिन यात्राको बावजुद फाइनली हामी टपमा आइपुगेको छौँ। हाम्रो टिम चाहिँ चारजना, दुईजना अझै बाटैमा छ, उनीहरू आउँदैछ। हामी दुईजना चाहिँ आइसकेको छौँ। भ्यू चाहिँ खासै आज देख्नु चाहिँ नपाइने रहेछ, किनभने कुहिरोले ढपक्कै बनाएको छ। हेलो गाइस, नमस्ते and welcome back to my YouTube channel again and my new video vlog. म चाहिँ अहिले टेम्केबाट सबैलाई मिठो सम्झना अनि माया छ है। बर्खा लागेको छ, बर्खा असारको 10 गते, पक्कै पनि यो मध्य बर्खा नै हो भन्नुपर्छ। बर्खा याम झरीको बावजुद पनि हामी चाहिँ कठोर कठिन यात्राहरू तय गर्दै गर्दै एट the and हामी चाहिँ यहाँ आउन सफल भइसकेको छौँ। कुहिरोले ढपक्कै ढाके पनि पानी चाहिँ परेको छैन, मौसमले एकदमै राम्रो साथ दिएको छ। भिडियोहरू खिचेको छु कसरी यहाँ आइयो होइन, बाटोमा विभिन्न भिडियोहरू बनाएको छ। किप वाचिङ गाइस, अल भिडियोहरू हेर्नुहोला, भिडियोलाई माया गरिदिनु होला। अहिले चाहिँ हामी यात्राको सन्दर्भले यहाँ ल्याइपुर्याएको छ। उता पारी कुन हो, टुवाखोला पारी होला, त्यो गाउँको नामै थाहा भएन मलाई। हामी चाहिँ अहिले ठ्याक्कै चिप्रिङदेखि सिरान अनि रक्सेमदेखि पनि अझ अलिक मासतिर के भन्छ यो ठाउँलाई, एकदमै राम्रो ठाउँ छ, एकदमै बवाल, एकदमै रमाइलो रमणीय। अब योभन्दा रमणीय ठाउँहरू आउनेछ अगाडि। यहाँ तान्नु मान्दैन त हौ गाइज। हामी चाहिँ अहिले रक्सेम पान्धारे सडकको यात्रा गर्दैछौँ। हामी चाहिँ अहिलेको यात्रा चाहिँ हाम्रो टेम्के हो। टेम्के पुगेर त्यसपछि फेरि हाम्रो अर्को यात्राको हाम्रो तयारी हुनेछ। बाटोघाटो त्यस्तै हो, गाउँघरको सजिलो छैन, तर एकदमै रमाइलो छ। दामी यार, दामी दामी बाइक लडो गाइस, तर बिस्तारी। बाटो एकदमै अप्ठ्यारो थियो त्यो, एकदमै अप्ठ्यारो, उकालो 40 डिग्रीको उ थियो होला, तर बाटो राम्रो थिएन। त्यही भएर उकालोमा अब पिकअप लिन सक्दैन। तिनवटा बाइक लडाउँथ्यो यार, तिनवटा बाइक। हामी चाहिँ अहिले बादलभन्दा माथि छौँ, बादलले हामीलाई फलो गर्दैछ तलबाट। बाटो चाहिँ यस्तै हो, बाटो चाहिँ यस्तो छ। बाटो चाहिँ उकालो पनि छ नि त यो त, त्यही भएर हो क्या। तेर्सो भए चाहिँ त्यस्तो प्रब्लम हुँदैन थियो। उकालोमा पिकअप पनि लिनु मान्दैन, फेरि भत्त छोड्यो भने यतातिरबाट। अहिले चाहिँ हामी स्वर्गको एउटा टुक्रामा आइपुगेको छौँ गाइज, जसलाई भन्छ मूल डाँडा। कुहिरोहरू मडारिँदै मडारिँदै यो डाँडाको काखमा लुटपुटिँदै लुटपुटिँदै अगाडि बढ्दैछ माथि। यसको गन्तव्य चाहिँ ऊ माथि होला। डाँडाभन्दा मुनि हामीभन्दा मुनि चाहिँ बादल कुहिरो खेल्दैछ। यस्तो छ बाटोहरू। त्यो चाहिँ एक ठाउँ चाहिँ निकै अप्ठ्यारो बाटो थियो, तर यहाँ चाहिँ एकदमै राम्रो रहेछ। यता चाहिँ ठिकै छ, एकदमै राम्रो भन्दा पनि ठिक छ, not bad. यस्तो छ।
चल्दैछ नेट पल्लो हो क्या मन्दिर, के अरे स्कुल विद्यालयको वाइफाई राखेको ठाउँ चाहिँ। पर हो।
ल ल भाइ, बिस्तारै, ल ल।
होइन, यस्तो सुन्दर ठाउँमा आएर तिम्रो भएर सलक्क फोन गरेको नि अब के गर्नु।
भिडियो कलमा बोलौँ न त अनि, भिडियो कल देखाइदिनु पऱ्यो नि, सेयर गर्नु पऱ्यो नि।
अलिक पर जाऊ न, त्यहाँ काकीहरू हुन्छ त, नराजी काकीहरू गएको त्यहाँ यसो भन्नु नि कहाँ चल्छ नेट, एकछिन बोल्नु पर्ने थियो भनेर भन्दा गरिहाल्छ नि। ल ल ल, हामी अब राम्रो गरी जाँदैछौँ। अब हामी डाइरेक्ट काहीँ सिम्पानीमा तेल लगाएर फलाने गर्नेछौँ। ल ओके, ल ओके, ल।
मलाई त ऊ त्यो माथि डाँडा जानु मन लाग्यो, कस्तो दामी यार।
अब ठिकै छ, यहाँ सिधै अलिकति
ल हामी त कुहिरोमा हरायौँ है, कुहिरोमा हरायौँ। ल हाम्रो यहाँ भ्लगर खावामी के अरे राइनीलाई पनि सब्सक्राइब चाहिँ सर्च गरी गरी गर्नु पर्यो गाइज।
रैनी। तर मेरो नाम अलिक अप्ठ्यारो छ क्या, मान्छेले भेट्दैन।
खावामी छ उसको, उसले राम्रो राम्रो भिडियोहरू बनाउँछ।
राम्रो सब यहाँ इटाजत र मोबाइल देखाउनेहरू।
आज चाहिँ संयोग मिलेको छ आज हाम्रो सबैजना चारजना सबै यहाँ।
अनि हामी चाहिँ यता छौँ हो।
अनि आजको यात्रा त अघि पनि भनिसकेको छ, हाम्रो टेम्के हुँदै कहाँसम्म पुगिन्छ आजको टेम्के, त्यसपछि त्यहीँ गएर अर्को हुन्छ हाम्रो, कहाँ जाने के गर्ने भन्ने कुरा चाहिँ।
अर्थ लाग्दिउँ ल,
Keep watching guys, एकदमै राम्रो छ ठाउँ,
ल गाइस।
चल्दिउँ ल।
एकदमै बवाल क्या यो ठाउँ। के अरे सिम्पानी पान्धारे भनौँ न, रसुवा पान्धारे रोड अन्तर्गत अहिले हामी ठ्याक्क यो के अरे के भन्छ यसलाई चाहिँ मूलडाँडा होइन, मूलडाँडामा छौँ।
ठाउँलाई
अब लगभग हामी नजिक नजिक छौँ टेम्केको, त्योभन्दा अगाडि सेलमै। अनि मेरो चाहिँ फर्स्ट टाइम जस्तै हो, त्यही भएर मलाई त्यति राम्रो ठाउँहरू नामहरू थाहा छैन कहाँ के आउँछ, तर जे भए पनि हामी टेम्के जाँदैछौँ।
ठिक छ,
किप वाचिङ गाइज। अहिले नै अब यति राम्रो राम्रो ठाउँहरू आइरहेको छ, योभन्दा बबाल बबाल ठाउँ आउँछ अगाडि अझै, जसलाई हेर्नुको लागि चाहिँ थोरै धैर्य गर्नुपर्ने हुन्छ। Having fun guys, riding, video clicking होइन, गफ पनि हुँदैछ।
यो
हामी टेम्केको फेद फेद पुग्न लाग्दैछौँ, यहाँबाट देखिँदो रहेछ देख्नु चाहिँ
अब हामी हाम्रो मावला घर माथि आइपुग्यो।
एकदमै बवाल
यो घर आलुको छौँ।
आनन्द आइरहेको छ यार। स्ट्रेसहरू सबै जाने रहेछ यो ठाउँमा आउँदा, यहाँको चिसोले, यहाँको रमणीय एकदमै मनोरम अनुपम
अब यो जोर टार नि, जोर टार
हावापानी अनि भ्यूले गर्दा। यो आलु है, यो के हो?
आलु
आलु चाहिँ खतरा छ त हाम्रोतिर, आलु पनि यतैबाट लान्छ होइन बिउ।
आलु कमाउने।
ओहो भिडियो आउला घर पनि पस्दैछौँ यहाँ भतिजोको यतैतिर अरे,
औ त्यहाँ आउँदा पाँच औ त्यहाँ
यहाँ रोक्छौँ हामी सिधै।
यहीँ रोक्ने
यो हो नि त अनि पार्किङ त नि। ओहो यार लेख खाइयो है लेख।
कोप्पाको होइन,
ए चौतारा हो यो, कोप्पाको चौतारा तिमीहरूको?
कोप्पाको नामको कोप्पाको नामको त्यो तर
ए ल नमस् ढोग्नुपर्छ मिठो।
यसो फुल चढाएर सम्मान गर्नु पऱ्यो।
यस्तो छ।
उता ल्याइजाऊ न, यहीँबाट झर्ने होइन?
ल कोप्पा
हामी चाहिँ यहाँ यो भतिजो भतिजिनीको मामा घर जाँदैछौँ, के अरे सेलमे भन्छ होइन, सेलमे ऊ त्यहाँनिर एकदमै रमाइलो हुन्छ हौ गाउँ यतातिर त, गाउँठाउँ, त्यही माथि यो लेखाली ऊ चाहिँ एकदमै मजा लाग्छ।
मामा घर सेलमे। यस्तोमा हामी पनि बस्नुहुन्छ।
गर्मी भन्ने हुँदैन है, कुहिरोले ढपक्कै ढाकेको छ सधैँ सदाबहार जङ्गलहरू हरियाली।
यो मेरो क्याप लगाऊ न त।
ल यो लेखको घरहरू चाहिँ हाम्रो बेसीतिरको तुलनामा अलिक होचै हुन्छ, किन हुन्छ भन्ने जाडो हुन्छ नि त, हावा खेल्छ अग्लो घरमा, हावा चिसोबाट बच्नको लागि चाहिँ विन्टरमा चाहिँ विशेष गरी यस्तो घर कति मजाको चिटिक्क परेको है। खेतीहरू मकै झपक्कै रहेछ। ल नगेन्द्र ठुलेको मामाला घर हामी अहिले भिजिट गर्दैछौँ, उहाँहरू अहिले हुनुहुन्न रहेछ, कसैले छोडेर अब हामी लाग्छौँ।
चसो।
ठाउँ त कस्तै पिसफुल अनि सुन्दरताले भरिभराउ प्रकृतिले दिएको छ यार हाम्रो देश हाम्रो ठाउँलाई, एकदमै राम्रो। ऊ देखेँ पर टेम्केको बेस रोड चाहिँ यहाँनिर छ।
लु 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 लु।
ऊ यो पोल भएको ठाउँमा त्यहाँ बाइक एकदमै शीतल हो। ओ केटाकेटी हो, अब है जाउँ।
कस्तो लाग्दैछ?
क्या लगाइ अहिले चाहिँ ठ्याक्कै हामी पान्धारे बजार आइपुग्यौँ। अनि यहाँबाट देखिने मनोरम भ्यूहरू चाहिँ यस्तो यस प्रकार रहेको छ। यो तल के भन्छ थाहा छैन, उयो यो छिकुवा हो।
छिकुवा गाउँ छिकुवा, पाँचजना छिकुवा।
ओहो कस्तो राम्रो गाउँ रहेछ नि त यार। हाम्रो छोरीचेलीहरू आएको थिएन होइन त। अनि उ त्यो पारीको डाँडा के अरे अग्लो सप्तमी डाँडा उहाँबाट आएको छ।
सप्तमी डाँडा कपासे कपासे।
कपासे भनेको त्यो रहेछ, त्यो अघि त्यसको माथि माथिबाट आयौँ होइन हामी भने ऊ पारी भोजपुर अरे, भोजपुर देखियो त्यो पारीको डाँडाहरू भोजपुर। ओ त्यो कुहिरो मुनि। अब हामी पान्धारे बजार भिजिट गर्छौँ। एकदमै राम्रो ठाउँ रहेछ यार। यो चाहिँ मेरो first time ever in my life होइन। सुनेको भिडियोहरू चाहिँ थुप्रै देखिएको थियो, आज प्रत्यक्ष आइपुग्यो। ल पान्धारे बजार प्रवेश गऱ्यो हामी।
यहाँमा कुकुर त बाल रहेछ।
यस्तो रहेछ यार, ठुलो पो लाग्दो रहेछ त बजार त। यो चाहिँ बजार, आज बजारकै दिन। यहाँ चाहिँ के अरे महिनाको दुईचोटि बजार लाग्छ अरे, 10 गते र 25 गते। आज 10 गते हो ठ्याक्कै, जेठ 10 गते।
म त
बजार लगभग उठ्न लागेको होला बजार हुनु चाहिँ। अब हामी चाहिँ यति बेला आइपुग्यौँ, 10-11 बजी होला, 11:30 झन्डै 12 बज्नु लाग्यो होला। यहाँको भ्यू चाहिँ यस्तो छ, एकदमै रमाइलो रमणीय। अनि हामी चाहिँ टेम्के डाँडा चढ्छौँ, टेम्के चाहिँ ऊ कुहिरोमाथि होला। पान्धारे बजारमा अर्ग्यानिक खानेकुराहरू सबै यहाँको अर्ग्यानिक लोकल। यस्तो शीतल हो। अब बेसीतिर चाहिँ हाम्रोतिर चाहिँ यति बेला बजार उठिसक्छ, लेखमा चाहिँ लाग्दो रहेछ यार। अहिले त 12 बज्नु लाग्यो होला लगभग दिनको।
जहाँ त पत्रा हो।
बजार चाहिँ राम्रो लाग्दो रहेछ, ठुलो लाग्दो रहेछ है, सरसामानहरू है सबै कुरा पाउँदो रहेछ। जुत्ता लत्ता ल यहाँ त उता पाउँदो रहेछ, माइकल जोर्डन त पाउँदो रहेछ। सब यो त के भन्छ, यो त हप्ता दिने बजारभन्दा यो ठुलो हो नि त। बजार ठुलो लाग्यो।
अनि काठमाडौँको हङकङ बजार जस्तो छ।
अँ है त्यही त नि, यस्तो सब कुरा बदाम प्याज सब खोर्सानी तरै खोर्सानी चाहिँ अलिक भएन, खतरा लाग्दो रहेछ। ठाउँै रमाइलो, ठाउँै राम्रो। बजार त खतरा लाग्दो रहेछ, हरेक कुरा पाउने रहेछ यहाँ। र यहाँनिर चाहिँ पर्मानेन्टली ऊहरू बनाएको रहेछ, यो होटलहरू जस्तो। अनि यो पसल राख्ने ठाउँ। अब हामी खाजा खानुपर्छ होला हौ केटाकेटी हो, तातो थुक्पाको झोल खाएर जानुपर्छ। यो चाहिँ होटलै होटल रहेछ क्या, यो एउटा होटल, अर्को होटल, यो अर्को होटल।
ए पाट काटको रहेछ।
पर्दैन पार्ट
ओ बिचारी के हुँदैछ?
आइटम कहाँ कहाँ धेरै छ भने आइटम हेर्नु भनेपछि त्यहाँ चाउमिन, रोटी, चनाहरू छ।
आइटम यहाँ रोटी पनि रहेछ।
अब अलिक थप
के हो दुई घडी खुट्टा त धेरै त उमा छ त, हुनुहुन्छ त होइसिन्छ।
जेठाले पताएको खानेकुराहरू ल्याउँदैछ कहाँ छिरेको हो?
छिरो है ल, लक्ष्मीको हात खुट्टा।
थुक्पा चाहिँ पाउँदैन होला नि। लु थुक्पा, म थुक्पा खान्छु।
न थुक्पै खाउँ न त, चिसोमा ठिक हुन्छ।
थुक्पा दिनु नि त है।
ल यो ठन्डा फर्स्ट लट सुरु भयो।
अनि थुक्पा बनाइदिनु है। थुक्पा माने कति छ?
मिठो छ
यो चाहिँ सुँगुरको टोक्रा हुनु पर्दैन, त्यो मात्रै भयो।
एकदमै beautiful place, beautiful view, beautiful environment. अनि यहाँको चाहिँ निकै राम्रो पक्षहरू देखेँ मैले। व्यवस्थापनहरू निकै राम्रो रहेछ, होटलहरू चटक्क चटक्क बनाएर चाहिँ गर्नुभएको। अनि पानीको व्यवस्था त्यस्तै, त्योभन्दा ठुलो चाहिँ अझै शौचालय यति राम्रो छ, सफा छ, पानी छ प्रशस्त। यो कुरा चाहिँ एकदमै राम्रो लाग्यो मलाई, एकदमै राम्रो। अब वरिपरिको भ्यूको कुरै नगरौँ। अब हामी यतातिर लाग्छौँ, यहाँ माथितिर हो टेम्के डाँडा भन्छ, कता हो मलाई थाहा छैन, पहिलोपटक आएको हो। बजार पनि लगभग उठ्न उठ्न खोज्दैछ। यहाँ चाहिँ भोजपुरतिरदेखि दिक्तेलबाट होला आउने व्यापारीहरू, व्यवसाय गर्ने मान्छेहरू। एकदमै ठुलो बजार लाग्दो रहेछ, सबै कुरा पाउँदो रहेछ। बजार भिजिट गरियो, पान्धारे बजार, राम्रो बजार। ल पान्धारे नामै पान्धारे, किन चाहिँ पान्धारे भनियो भन्ने एउटा अब हरेक ठाउँको नाम कसरी हुन्छ भन्ने कुरो चाहिँ यहाँबाट हुन्छ। अब 5वटा धारा, त्यसैले पान्धारे। यहाँ चाहिँ नयाँ निर्माण हुँदो रहेछ, पहिला त अर्कै थियो होला। यता टेक्नु हुन्थ्यो कि हुँदैन थियो थाहा भएन, अब टेकियो।
हामी माथि त चढ्यौँ।
ए यहाँ चाहिँ यस्तो छ। ओहो असला हो यो, ओहो पोखरी रहेछ। अनि धारा, 5वटा धारा पान्धारे।
माछा त कम रहेछ अहिले त।
असला माछा रहेछ हो, मिठो हुन्छ नि यो त, लेखमा मात्रै हुन्छ चिसो पानी। ल यहाँ राम्रो काम हुँदै रहेछ।
पोखरातिर पोखरा ढुङ्गा हुन्छ।
यस्तो यतै त यताउता पश्चिमतिर हुन्छ यस्तो पोखरातिर।
सिन्धुपाल्चोक कता पाउँछ र यस्तो? सिन्धुपाल्चोक त उता कास्कीतिर सब यस्तो ढुङ्गा छानेर आउँछ। हजुर।
खाना।
ल गाइज, अहिले चाहिँ हामी ठ्याक्क यो डाँडाको पल्लोपट्टिबाट के अरे के भन्छ पान्धारे बजारबाट यता उकालो लाग्दैछ। यसको ठ्याक्क अपोजिटमा चाहिँ तावा भन्ज्याङ भन्ने ठाउँ रहेछ। यो ठाउँमा त धेरै यसको भिडियो धेरै अनि सम्म त लाग्छ यहीँबाट पनि हो कि के हो, हाम्रो मुन्धुम ट्रेलको सुरु हुने कताबाट हो? यहाँ त होइन है,
हजुर, पदयात्रा यही हो, अब यहीबाट हो क्या हिँड्ने?
पहिला त यहीँबाट यहाँबाट अनि उसम्मै साल्पा सिलिचुङ कि यो चाहिँ टेम्केको पदमा पद
टेम्के मुन्दुम।
मुन्धुम के हो त यो? मलाई त्यति राम्रो जानकारी भएन, अब तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नु होला। अब चाहिँ बब्बाल क्या, बब्बाल बब्बाल, हावा यस्तो चल्दैछ अहिले। ठाउँ यो चाहिँ कुहिरो लाग्यो, कुहिरोले छेकेकै होला टेम्के डाँडा। अनि हाम्रो भतिजा चाहिँ एकदम इन्जोय गरिरहेको छ, रमाइरहेको छ। डेढमानाले पनि काम गरेको हुनुपर्छ जहाँसम्म मलाई लाग्छ। डेढमाना गरिरहेको छ एकदमै। टेम्के डाँडा दावा भन्ज्याङ। कस्तो राम्रो देखेको यार।
हावा जस्तै मलाई
यता एकदमै रमाइलो फिल गरिरहेको छु। यता
खोटाङबाट आइरहेको रहेछ।
यात्रा So excited, so happy. के
So enjoy.
हजुर, उडाउनु खोज्छु। यता त सपनामा आउँथेँ नि त।
हामी पुग्नुपर्ने ठाउँ चाहिँ उयो माथि है, टेम्के डाँडा। पानी पर्न पनि सक्छ। पठाइदिउँ काका, जानु।
हाम्रो राइडिङ रुट चाहिँ यहीँसम्म हो आजको लागि भयो, किनभने बाटो अप्ठ्यारो रहेछ एकदम, यहाँसम्म मुस्किलले आइयो। अब यहाँबाट चाहिँ 5 किलोमिटर जति हिँड्नुपर्ने भयो, हामीलाई चाहिँ लाग्ने भयो 2 घन्टा। Anyway we have a lot of time, किनभने 7 बजीसम्म उज्यालै हुन्छ, 4 बजी पुगिहाल्छ, झर्नु त एकैछिनमा हो। अब हाम्रो हाइकिङ सुरु हुन्छ guys, let's start.
Let's go. Already? Let's move, guys.
All right guys, अब चाहिँ हाम्रो रियल हाइकिङ ट्रेकिङ पैदल यात्रा सुरु हुन्छ टेम्के चुलीसम्मको लागि। यहाँसम्म चाहिँ हामी लड्दै पड्दै चिप्लो बाटो, हिलो बाटो, खोला खोल्सी पार गर्दै गर्दै दुःख कष्ट एकदमै गर्दै गर्दै यहाँसम्म हामी आइसकेको छौँ। अबको हाम्रो यात्रा बेस क्याम्प लगभग 10-15 मिनटमा हामी पुग्नेछौँ भने अनि बेस क्याम्पबाट चाहिँ हाम्रो रियल हाइकिङ सुरु हुन्छ, जहाँ चाहिँ बाटो राम्रो बनाइएको छ। अहिले चाहिँ हामी टेम्के बेस क्याम्प आइसकेका छौँ। आहा, कस्तो राम्रो कुहिरो अनि वरिपरिको हरियाली। अब हामी एकछिन टेम्के बेस क्याम्प अहिले अब यहाँबाट हाम्रो हाइकिङ, स्पेसल हाइकिङ चाहिँ सुरु हुन्छ। त्यहाँसम्म चाहिँ रोडै रोड हिँड्ने।
पारी
भिडियो फोटोमा त देखेको थिएँ यो ठाउँ। ए यहाँ सोध्नुपर्ने हुन्छ अब हामी हाइक गर्नको लागि चाहिँ कताबाट गइन्छ, कसरी मान्छेहरू हुनुहुँदो रहेछ। हामी टेम्केसम्म जानुको लागि कसरी अब पदयात्रा हजुर बताइदिनु पर्यो।
के यसरी जानुहुन्छ कि हिँड्दै?
हिँड्दै हिँड्दै हजुर
यहाँबाट अलिक जस्ट अगाडि जानु, त्यहाँबाट भनेको यसो उँभो जाने बाटो छ।
हजुर जङ्गलतिर लाग्ने
जङ्गलतिर सिँढी सिँढीको बाटो छ, त्यो सिँढी बाटो नछोडिकन
हजुर। कति मिनट?
यही अगाडिबाट रोटेर
यहाँ रोटे रोटे अलिक अगाडि गएपछि सिँढी हजुर
कति टाइम लाग्छ यहाँ? कति टाइम लाग्छ त्यहाँ पुग्नु? फेरि हो कि भनेर त्यतातिर त साग र अब खामहरू
ओहो, just feel, just feel, just feel it. हामी कुहिरोभित्र हराएका छौँ। अहिले चाहिँ हामी टेम्के बेस क्याम्पमा, यो चाहिँ बेस क्याम्प भवन रहेछ। त्यहाँ अगाडि अलिकति गएपछि चाहिँ हामी जङ्गलतिर लाग्ने रहेछौँ।
कति बजी बनाएको?
यहाँको जति अनि यहाँ रोडमा काम गर्ने दाजुभाइहरूले रुट बताइदिनु भएको छ। हामी हिँड्दै हिँड्दै लाग्छौँ। अब चाहिँ हामी यो मनोरम दृश्यहरू निहाल्दै निहाल्दै टेम्के हाइकिङको गन्तव्यतिर प्रस्थान गर्दैछौँ। यहाँबाट केही मिनट अगाडिसम्म तेर्सै तेर्सै रोडै रोड, त्यसपछि हाम्रो यात्रा चाहिँ एकदमै राम्रो सिँढीहरू चढ्दै चढ्दै रियल हाइकिङ सुरु हुनेछ। अहिले चाहिँ यही मनोरम भ्यू, एकदमै सुन्दर प्रकृतिले दिएको यो छटाहरूलाई निहाल्दै केही मनोरञ्जन लिउँ। यस्तो आइयो, यस्तो आइयो, यहाँ यति ठुलो खोला छ डाँडामा यार। भने यो चाहिँ रोड जाने डाँडा रहेछ। अब हाम्रो यहाँबाट चाहिँ हाइक सुरु हुन्छ, पैदल यात्री यहाँबाट रहेछ। चखेवा बेस क्याम्प, हामी अहिले बेस क्याम्पमा छौँ। यता चखेवा अनि मलुवा पोखरी रहेछ।
2599 मिटर उचाइमा चाहिँ हामी।
चखेवा भन्ज्याङ भनेको 2.5 किलोमिटर रहेछ। अब यहाँबाट हाम्रो हाइक सुरु हुन्छ गाइस। अब चाहिँ हाम्रो हाइक सुरु भएको छ। हामी अब यो सिँढीहरू पार गर्दै गर्दै टेम्के चुली चुम्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ गाइज। एन्ड जस बाटो यस्तो सुन्दर बनाएको छ, राम्रो छ।
अत्यन्तै रमणीय ठाउँमा यतिको बाटोहरू बनाइनु भनेको एकदमै राम्रो कुरा हो। अब जसले यो बनाउनु भयो सरकार निकायलाई चाहिँ अब thank you भन्नुपर्छ र यो बाटोहरूलाई हामीले पनि संरक्षण गर्नुपर्छ। राज्यले गरेको लगानीहरूलाई संरक्षण गर्ने जनताको पनि दायित्व, अधिकार, कर्तव्य सबै हुन आउँछ। यो चाहिँ हामी अहिले टेम्के पदमार्गको यात्रा तय गर्दैछौँ गाइस। एकदमै रमाइलो गर्दै हामी अहिले उकालो चढ्दै गरेको अवस्था हो। यहाँको हरियाली वन जङ्गलले सबै कुराहरू भुलाइदिन्छ, मनको पिर स्ट्रेसहरू एकदमै आनन्दित छ ठाउँ, एकदमै रमाइलो छ गाइस। तपाईँहरू पनि कोही यो ठाउँमा आइपुग्नु भएको छैन भने कृपया घुम्न आउनुहोला। यो चाहिँ एउटा मुन्धुम ट्रेल अन्तर्गतको एउटा ट्रेकिङ टेम्के पनि हो, जुन मुन्धुम ट्रेल अन्तर्गत नै पर्ने रहेछ। अन the way Mundum trail जाँदा जाँदै यो चाहिँ बाटैमा पर्ने एउटा राम्रो गन्तव्य जो चाहिँ हिँड्नु चाहने पदयात्रीहरूको लागि चाहिँ हुनसक्छ। एकदमै रमणीय मनमोहक प्रकृतिको सुन्दरताले भरिभराउ झकिझकाउ अत्यन्तै राम्रो। हिँड्ने क्रममा हामी चाहिँ थाक्यो, अब हामी यहाँ एकछिन बस्छौँ अनि फोटोहरू खिच्छौँ। हामी चाहिँ गीत सुन्दै गीत गाउँदै गाउँदै टेम्केको उकालो टेम्के चुली चुम्ने लक्ष्य लिएर अगाडि बढिरहेका छौँ। रमाइलो गर्दै गीत गाउँदै प्रकृतिसँग रमाउँदै भतिज चाहिँ एकदमै इन्जोय गरिरहेछ अनि म पनि उसलाई साथ दिने क्रममा छु। हुस्सु र कुहिरोले चाहिँ ढाकेको छ, हरियो जङ्गल, कुहिरोहरू लाग्दा चाहिँ ढपक्क रात परेको जस्तो। आहा, यो बाटो कति सुन्दर छ, सबै कुरा बिर्सिन्छ यो ठाउँमा हिँड्दाखेरि घुम्दाखेरि। एकपटक चाहिँ घुम्नै पर्ने ठाउँ। हामी यात्राकै क्रममा छौँ, गाउँदै रमाउँदै फोटो भिडियोहरू खिच्दै खिच्दै हाम्रो पाइलाहरू गन्तव्यतिर उन्मुख छन्। एकदमै रमाइलो, कुहिरोले ढाकेको छ, यात्रा जारी छ। परेवा त्यो चाहिँ भतिजिनीको भएको।
हामी अहिले जङ्गलभित्र हराउँदैछौँ, कुहिरोभित्र हराउँदैछौँ अनि यहाँको मनमोहक
यहाँको
ब्युटिनेस होइन, त्यो हरेक यहाँको प्राकृतिक सुन्दरतामा हराउँदैछौँ।
ब्युटिनेस मनमोहक दृश्यमा रमाउनु पाउँदा दुनियाँ भुलिएको छ नि हौ गाठी।
आमा, मेरो ठाउँ त बवाल यार, लेख
आफ्नो काम आफ्नो जिम्मेवारी त कहाँ छ के छ कति भुलिएको छ यो त।
बिर्सेर सबै कुरा भुलियो होइन। तर मैले तिमीलाई चाहिँ सम्झिरहेको छु प्रिय,
होइन,
होइन,
प्रियलाई बिर्सने कोसिस नगर्नु। यो ठाउँले, यो ठाउँमा प्रियसँग हुँदाखेरिको अर्कै पलको रमाइलो पल होला।
प्रियलाई चाहिँ सम्झिनुपर्छ है। अब यो पनि म प्रण गर्छु प्रिय, तिमीसँग यही बाटोमा हातेमालो गरेर खुत्रुक खुत्रुक यी सिँढीहरूमा हिँड्ने दिन होइन, हिँड्ने दिन पनि त आउनेछ।
ल है प्रिय, यहाँ भिडियो हेरेर बुझ्दिनँ है प्रिय, मलाई नै भनेको भन्नुभयो होला भनेर सम्झिदिनु होला प्रिय, होइन?
रमाइलो हुन्छ। लेखाली रुख झ्याउ, रुखमा यस्तो झ्याउ पलाउँछ। हैट, आफू त हराइयो यार यो जङ्गलमा, यो प्राकृतिक सुन्दरतामा। अब तिमीसँग हराउनु मन छ प्रिय। Oh my God.
ठुलो छ नि राष्ट्र खर्च यार। अब यो
हा ल यहाँ चौतारा रहेछ, ढुङ्गे चौतारा, बेन्च टेबल
ओ my God
यस्तो तेर्सोबाट।
भयो।
कृपया जथा फोहोर नफ्याँक्नु होला, प्लिज do not. दामी। ल यहाँ चाहिँ यात्राको क्रममा थुप्रै यात्रीहरूले चाहिँ यहाँ चाहिँ यो ढुङ्गाको यस्तो के भन्छ यसलाई एक्ज्याक्टली मलाई आएन, थुप्रै यात्रीहरूले यो गरेका होलान्।
भेटिएको यात्राको सन्दर्भमा आएको
त्यसैमा अब हाम्रो भतिजोले पनि त्यही माथि उ गर्दैछ।
आजभोलि धेरै सामाजिक सञ्जाल देख्दैछु, तर एकदम हिसाबले
ठिक छ। चौतारा, ढुङ्गे चौताराहरू यसरी सजाइएको छ। यो चाहिँ कसै मृतक आफन्तको नाममा बनाइदिएको चौतारा, एकदम राम्रो गर्नुभएको रहेछ उहाँले। धर्म फोहोरहरू फाल्ने ठाउँ, धारा पनि रहेछ, तर पानी चाहिँ छैन। हामी एकछिन यहाँ सुस्तायौँ, अब हामी उकालो लाग्छौँ। अब लगभग धेरै छैन, 10-15 मिनट होला सम्भवतः, किनभने ऊ आकाश छेडी देखिन थाल्यो क्या माथि जङ्गलबाट। त्यसको मतलब हामी टपतिर आइसकेको छौँ। ल लगभग लगभग हामी अब पुग्न लाग्दैछौँ। यहाँ चाहिँ यस्तो खतरा ढुङ्गा रहेछ यत्रो। अब 5-10 मिनट होला, धेरै भए। उफ, केटाकेटीहरू त पछाडि रहिहाले दुइटा, हिँड्नु नसक्ने। हामी चाहिँ खरै हो होइन त जेठा, एकदमै ठिक छ नि होइन?
आमामा पाएको
फोहोर यसरी गर्नु भएन, बिस्कुट खाँदै फालेछन्।
पेरिँदैन नि, पेरिएन यो उकालो
ल अहिले चाहिँ हामी यो ठाडो उकालो सिँढीहरू पार गर्दै यो ठाउँको फोटो अनि भिडियोहरू चाहिँ खुबै देखिएको थियो, आज प्रत्यक्ष हिँड्नु पाइएको छ, हिँड्ने अवसर मिल्यो, एकदमै खुसी छौँ।
अनौठो ठाउँ, धेरै परशुरामले बनाउनु भएको ठाउँ रहेछ। यो ठाउँको चट्टानको जल
अनि यहाँ चाहिँ लेखामा चाहिँ यसरी पानी पर्छ, मतलब तिर्खा लाग्यो भने यही पानीलाई कलेक्ट गरेर खानु सकिन्छ।
कति चिसो छ यार,
पानी बग्दैछ, ए तप तप चुम्दैछ पानी, पानी रसाएको।
किलो पानी बोलिपर्छ
डाँडाको टुप्पोमा पानी यार, हेर त, वन जङ्गल भन्ने कुरा यो हो।
केही छैन है।
ए अब डाँडा हो यो, डाँडामा पानी बगिरहेको छ खोला। सिँढीहरू पार गर्दैछौँ हामी। उफ, जस राज्यले यत्रो गरेको छ, यसलाई संरक्षण गर्ने चाहिँ हाम्रो दायित्व हो। हामी बटुवाहरूले पनि संरक्षण गर्नुपर्छ, यसरी भत्काउनु भएन। यो सबैको सम्पत्ति हो। यो बाटोको कारणले हामीलाई कति सजिलो भएको छ हिँड्नको लागि। गर्मी भयो, पसिना फुटेको छ।
बोलेर आफूले भनेर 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 यहाँ अर्थै छैन, शब्दै छैन।
Finally guys, we are summit at Temke top.
No words, no words. Temke डाँडाको विषयमा भन्नुपर्दाखेरि नो वर्ड्स।
यो सबै लालीगुराँसहरू हो, लालीगुराँसको बोटहरू आम्मा धकमक्क।
विश्वको कुनै पनि कुनामा यस्तो नहोला, चाहे चाहिँ सगरमाथाको टुप्पोमा नजाँदा पनि यस्तो अवस्था छैन, त्यहाँ पनि ज्यानको जोखिम होला जस्तो लाग्छ।
अनि यहाँ चाहिँ केही निर्माण भइरहेछ, केही नयाँ कुराहरू।
ओह, सबैको अब सबैले कहिले कहिले सगरमाथा सुनेको, सगरमाथामा भएकोले
हामी लगभग होइन, हामी फाइनली आइपुगेको छौँ। अब टपमा पुगेर भिडियोहरू खिचिनेछ गाइज। ल यस्तो अब यो राम्रो सुन्दर ठाउँमा यसरी फोहोर गर्नु भएन।
रामले अझै साथ दियो, हावातालले यहाँ ठाउँमा
फोहोर जताततै देखियो, फोहोर जताततै देखियो, यो चाहिँ भएन।
अर्थ नै सक्दिनँ। What a beautiful!
यसको लागि चाहिँ अब यहाँको
What a beautiful! What a beautiful! What a beautiful!
स्थानीय मतलब यहाँ जसले रेखदेख गर्नुहुन्छ उहाँहरूले पनि ध्यान दिनुपर्ने कुरा हुन्छ।
यो सुन्दरता
अनि हामी जस्तै पर्यटक जो चाहिँ यहाँ भिजिट गर्न आउनुहुन्छ, कसैले पनि फोहोर मैला नगरौँ कृपया। अहिले हामी टेम्के टपमा छौँ।
फिदा भए।
ओ my God, कुहिरोले ढपक्कै ढाकेको छ। हो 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 हो, टेम्के डाँडा फर्स्ट टाइम आइपुगेको छु म चाहिँ, एकदमै एक्साइटिङ अनि एकदमै मजा आनन्द लिइरहेको छु। म चाहिँ अहिले टपमा छु। यहाँबाट चाहिँ भिर रहेछ, तलतिर यस्तो छ, ऊ तल खोला कहाँ बग्दैछ कराउँदैछ, आवाज आइरहेको छ। भने म चाहिँ टपमा बसेर चाहिँ भिडियो गरिरहेको छु।
यस्तो छ यहाँ चाहिँ केही नयाँ कुराहरू निर्माण भइरहेको रहेछ। कुहिरोले ढपक्कै ढाकेको छ। लकिली पानी चाहिँ परेन आज। अझै हामी लक्की हुनुको लागि चाहिँ अब एकचोटि यहाँ चाहिँ उघ्रिनुपर्छ, चट्ट घाम लाग्दियोस्, बडा मजा आउने थियो। अनि यो कहाँको बाटो रहेछ, यो चाहिँ कुन साइडबाट आउने, यो हिँड्दै हिँड्दै आउने बाटो पनि रहेछ यहाँ। ओफ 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 ओफ, दुईजना आइपुगे जस्तो छ। ओइ! ल दुईवटा पनि आइपुगेछ है, दुईजना पनि। अनि कस्तो भयो त यात्रा? कस्तो भयो त यात्रा तिमीहरूको?
कठिन।
कठिन थियो है?
यात्रा चाहिँ यस्तो कठिनाइ थियो कि, तर कठिनाइको बावजुद पनि यहाँ आइपुग्दा चाहिँ एकदमै
कस्तो भयो त? मजा आएर? फ्यान्टास्टिक होइन त?
फ्यान्टास्टिक कोको प्लास्टिक।
ओहो, तर एकचोटि अब घाम लाग्दैछ है, प्रे
अब एकछिन आनन्द बस्नु,
एक मिनट घाम लाग्यो भने त।
गरौँ।
गाउँमा बस, घरमा बस।
कुहिरोले ढाक्यो, कुहिरोले ढाकेको छ संसार।
हाम्रोतिर घाम लागेर मार्दै होला।
तब पनि त
घाम त लागेको छैन यहाँ।
यो हो नि त गाइज, गर्नुपर्ने फिल, खिच्नुपर्ने रिल होइन त। हौ त्यहाँ एउटा मान्छे छ, ऊ त्यहाँबाट उता चाहिँ भिड छ नि, फेरि डेन्जर भिड छ। आम्मामा, कुहिरो।
जाउँ न।
नसोध मलाई
ओ कहाँ बोल्छ भन? राम राम राम।
तिम्रो
ए गाँठो के हो यो?
कता हो?
यो त भिड कहाँ हुन्छ यता? मन्दिरमा छ अनि लडिन्छ है,
यता त यस्तो पो रहेछ,
है लडिन्छ है।
के रहेछ?
ढुङ्गा ढुङ्गा रहेछ।
त्यो त होइन।
आमामा क्या कुहिरो लाग्यो,
मन्दिरमा चाहिँ कहाँ रहेछ?
मुनि मुनि जानु भन्थ्यो क्या
कहाँदेखि?
त, उतै उडाउने क्या अरे।
कुहिरोले
त्यो मान्छे सोध्दैन भयो नि त।
ढाक्यो,
लडेर तलतिर
लडिन्छ है गाइज, बी केयरफुल।
दिक्तेल कहाँबाट देख्नु?
यतातिर दिक्दैन होला, यता पर भोजपुर भनेर भन्नुपर्दा
है भयो त नि।
यता पछाडि भोजपुर। अब अँधेरोमा के हो यो चाहिँ जुगा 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 जुगा। ए
जान्ने तल तल हिँड्ने।
राम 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 राम। ए हामी अब पल्लो डाँडातिर जाँदैछौँ।
सबै जुगामा।
यो डाँडाबाट त्यहाँ अर्को डाँडा छ। यहाँ चाहिँ तिनवटा डाँडा रहेछ है, चारवटा।
हजुर,
यहाँ एउटा डाँडा, त्यहाँ एउटा, त्यहाँ एउटा। ल यहाँ त होइन के बनिरहेको छ होइन। अनि होइन ऊ पर पर देखिँदैछ त्यो डाँडा, ठुलो पो रहेछ त एरिया त होइन कि के हो बुझिनँ। यहाँ चाहिँ के बन्दैछ, के निर्माण हुँदैछ सोधौँ त, यहाँ खोजौँ त के रहेछ।
यो के को लागि बनाउनु?
टावर बन्दैछ नि त यहाँ।
यो भ्यू टावरको लागि हो ऊ त्यो पल्लो।
पल्लो सार्वजनिक टोइलेट, यो सेक्युरिटी घर, अब त्यहाँ भित्र बन्ने होला।
अह अह भ्यू टावरको चाहिँ उयो हो, ऊ त्यो कम ऊ बेस खन्दै गरेको।
यो चाहिँ सेक्युरिटी पोस्ट।
हजुर
ए ल ठिक छ ठिक छ।
यहाँ पैसा तिर्दा मात्रै भित्र फेरि पायो।
हजुर। अब त कस्तो हुन्छ नि, यो त हामीले बनाउने काम हो।
ल टेम्के डाँडाको टपमा आइपुगेको छ।
त्यहीबाटै
तलबाट हेर्दा चाहिँ चुच्चो जस्तो लाग्छ, तर यहाँ चाहिँ ठुलो मैदान रहेछ। यहाँ चाहिँ ओहो ल यस्तो भइरहेको रहेछ। यहाँ चाहिँ भ्यू टावर बन्ने अरे, यहाँनिर यस्तो भइरहेको रहेछ।
यता मजाले गयो।
यहाँ त ठुलो डाँडा पो रहेछ त, ढाप के बस उ गर्ने ठाउँ नै पुरै।
यो चाहिँ मन्दिर।
यो त एरोप्लेनै बस्ने ठाउँ रहेछ त, तर यो चाहिँ टप डाँडा हो।
गरेर उता ढुङ्गापट्टि
ल टेम्के डाँडाको मन्दिर हो यो, सबैको रक्षा गर।
अलिअलि राख्ने, त्यस्तै डर पर्दैन।
ए यो मन्दिर होइन, रक्षा गर रक्षा गर रक्षा गर। ल नमस्कार। ल यो मन्दिरको तल्लोपट्टिबाट यसो एकचोटि भिजिट गरौँ। कुहिरोले केही देखिएन। यहाँ चाहिँ निर्माण भइरहेको रहेछ भ्यू टावर अनि चेक पोस्ट अरे, सेक्युरिटी पोस्ट, सार्वजनिक शौचालय। बाटो चाहिँ यताबाट आउने रहेछ रोड चाहिँ, तर केही देखिएन, कुहिरोले केही देखिएन। यतापट्टि चाहिँ हो। ओहो, उफ तल रहेछ नि त।
अरे तर साँच्ची होला यो भ्यू टावर, यस्तो ठाउँमा भ्यू टावर बनाउनु चाहिँ मलाई आवश्यकता छ जस्तो लाग्दैन के।
ए रोड त यहाँ रहेछ त, यताबाट। ए त्यहाँ पनि अर्को मन्दिर जस्तो छ।
बाटो त ठुलो गरी त्यही पुऱ्याउनु नि,
कुहिरोले आमामा।
म त भत्काउँछु।
हो केटाकेटी हो, के गरेको हौ? दर्शन गर्यो? आमामा कुहिरो, है कुहिरो, कुहिरोले ढाक्यो है, केही पनि हेर्नु पाइएन। यस यो कुहिरोको चाहिँ फिल गर्नु पाइयो, तर एकदमै मजा आइरहेछ मलाई। अब जाडो हुन लाग्यो, म ज्याकेट लाउँछु। यतातिर जाउँ, के छ यहाँ? टावर रहेछ मोबाइलको, एनसेल हो कि एनटिसी त्यो चाहिँ थाहा भएन। ठाउँ चाहिँ व्यापक रहेछ है। टेम्के डाँडा पुरै खेल मैदानै, यहाँ त फुटबल ग्राउन्डै हुने खालको डाँडा रहेछ, यति फराकिलो डाँडा रहेछ। यहाँ चाहिँ के छ यहाँभित्र थाहा भएन, त्यो पनि निहालौँ भने। यो चाहिँ मलाई लाग्छ हाम्रो खटाङ तल पान्धारे साइडपट्टिबाट हाइकिङ गर्दै आउने ठाउँ होला, बाटो होला यो। एकदमै राम्रो बनाएको रहेछ, बवाल देखियो है। आमामा कुहिरोले, ओहो टावर, सानो टावर रहेछ, टेलिफोन मोबाइलको व्यापक रहेछ यार डाँडा त। ऊ पर थियौँ हामी अघि, अहिले ठ्याक्कै वल्लोपट्टि आइएको छ। कुहिरोले ढपक्कै बनायो। यहाँबाट देखिने भ्यूहरू चाहिँ तल पर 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 इन्डियासम्म देखिन्थ्यो यहाँबाट, बिहार, त्रियुगा, गाईघाट, गाईघाट त देखिँदैन होला, मधेसहरू देखिन्छ यहाँबाट होइन। भने यता उत्तरतर्फ हेर्दाखेरि चाहिँ धेरैवटा हिमालहरू, सगरमाथा लगायत विभिन्न हिमालहरू देखिन्थ्यो, तर आज त्यो चाहिँ हेर्नु पाइएन।
उता यो बाटो आएर टेक्ने रहेछ नि त।
त्यो चाहिँ हाम्रो दुर्भाग्य भयो। तर मौसमले साथ दियो, पानी परेन। यदि पानी परेको भएदेखि हाम्रो यात्राहरू यहाँसम्म नआउन पनि सक्थ्यो। ल ओह्रालो लाग्यो ठुले।
It's rocking.
हामी चाहिँ यहाँ पूजापाठ पनि गर्ने उद्देश्यको साथ नै आएको थियौँ। यहाँ जस अन्तर्गत मैले चाहिँ सकिसकेको छु। यहाँ कता गयो पुजारी भट्टाउँदै थियो, अन्त उता गएछ। यहाँ उनीहरूले पूजा गर्दैछ।
पुजारी बाहिर गइसक्नु भयो।
अनि हाम्रो छोरीको चाहिँ परेवा उडाउने पनि रहेछ, भाकल रहेछ, अहिले उडाउने उतापट्टि अरे। यहाँ चाहिँ पूजा गरेर भट्टाउँदैछ हाम्रो पुजारीले।
आएर पनि दर्शन गर्ने सौभाग्य मिल्यो। यो सौभाग्य सँगसँगै सफल, सबै यात्रा सबै सफल होस्, सबै सबैको भलाइ होस्, सबै सबैको शुभ होस्, सबै सबैको राम्रो होस्, राम्रो गरी।
सबै सबैको ओम शान्ति शान्ति शान्ति, विश्व शान्ति। किन देखिनु हौ?
चरी उड्यो धरतीलाई छाया।
हावाले चाहिँ चिसो बनाएको क्या।
अघि
ओके, टेम्के भिजिट गरियो, पूजाआजा गरियो, आराधना गरियो, सबै कुरा पुरा गरियो। अब चिसो निकै बढेको छ, चिसोले चाहिँ पुरै हात गङ्ग्रिएको अवस्था छ अहिले चाहिँ।
काकी गएपछि मेरो भिडियो नै पुग्छ।
ए होइन, अब हामी फर्किन्छौँ।
यस्तो अचारको बेलामा पनि यस्तो टु मच।
अब हाम्रो यात्रा भनेको चखेवा भन्ज्याङको हुनेछ, त्यतातिर भेटौँ है त। गाइज कसरीतिर भाइ? ल अहिले खुल्यो होइन, खुलेको बेला चाहिँ यसो हानिदिइहालौँ भनेर। ठाउँ त यस्तो रहेछ है। आमा फागुन चैत असोज कार्तिक। यो कुहिरोले केही हेर्नै पाएन क्या बजार।
छ क्या
गाइज, अहिले चाहिँ हामी टेम्के डाँडा 3010 फिट उचाइमा छौँ।
3010।
अब 3010 फिट उचाइ भनेको चाहिँ अत्यन्तै हाई हो भनौँ न। अब जहाँबाट चाहिँ अब हरेक ठाउँ निहाल्न सकिन्छ। र यहाँ चाहिँ अब एकदमै ठुलो करोडौँको प्रोजेक्ट रहेछ भ्यू टावर होइन बनाउने भन्ने। अब त्यो पनि हुन त कति अब राम्रो नराम्रो आफ्नो ठाउँमा होला, तर पनि यस्तो ठाउँमा चाहिँ यस्तो यो जुन प्राकृतिक सुन्दरता छ त्यो सुन्दरतालाई चाहिँ यसरी विनाश गरेर होइन एक किसिमको अब टावर बनाउने भनेको छ। यो त आफै सुन्दर थियो नि, यो ठाउँलाई चाहिँ अब यस्तो भत्काएर बनाउने चाहिँ एउटा प्रोजेक्ट भइरहेको रहेछ।
चढ्दिन आयो।
त्यो कुरा चाहिँ अब अलिकति मलाई पनि ठिक चाहिँ लागेन खासै भन्नुपर्दा। तर यहाँ हाम्रो भ्लगर खावामीले पनि भन्दैछन्, तर अब यो बनाउँदा अब धेरैजनाले अब रोजगारी पनि पाएछन्, हाम्रो भाइहरू कहाँ कहाँबाट आएछन् होइन, त्यो आफ्नो ठाउँमा छ। तर त्यत्रो बजेटहरू चाहिँ बाटो बनाउनु पऱ्यो क्या, बाटो बनाउनु पऱ्यो। हामी बाइकमा आएको होइन, त्यहाँसम्म यति गाह्रो भयो होइन, बाटोहरू खत्तम छ। बाटो आउँदैन। त्यो ठिकै हो। अनि यहाँ बाटो पनि ल्याउनु हुँदैन, किनभने यहाँ त ट्रेकिङ गर्ने हो नि त, ट्रेकिङ गर्दै गर्दै आउने हामी होइन, त्यो हो। अनि यो सुन्दर ठाउँलाई चाहिँ अब व्यवस्थापन गर्नुपर्छ, अब सरसफाइ पनि हुनु पर्यो होइन। यो चाहिँ सबैको हातमा छ। अब जस्तै हामी जस्तै भिजिटरहरू आइन्छ घुम्न होइन, टाढा टाढाबाट आइन्छ। अब हामी यसरी चाउचाउ खाइन्छ, यो चाउचाउको खोल जताततै फाल्नु भएन।
बाँच्छ होला नि जाडोले।
अनि अब भाइहरूले पनि होइन अब जताततै फोहोर गर्नु भएन, र कसैले पनि अब फोहोर चाहिँ गर्नु हुँदैन यस्तो ठाउँहरू चाहिँ।
त कहाँ बस्नु यही रुममा
अब किनभने यो यही सुन्दरता भएरै अब यहाँ हामी आउने, अनि त्यही सुन्दरताको उमा चाहिँ अब यस्तो फोहोर मैला गर्दै हिँड्नु भएन। फेरि कुहिरो लाग्यो, अब हामी ओह्रालो लाग्छौँ अब के अरे चखेवा भन्ज्याङ।
बाइक यहीँसम्म आउँथ्यो, आउनु भए चाहिँ अब यहाँदेखि।
अब हामी एकछिन रमाउँछौँ, लगभग अब हाम्रो फर्किने बेला हुँदैछ। म एकछिन प्रकृतिसँग रमाएर कराएर मेरो सबै दुःख पीडा स्ट्रेसहरू भुलाउने प्रयासमा चाहिँ म इन्जोय गर्दैछु गाइज। एकदमै feeling much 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 better, एकदमै स्ट्रेसहरू उडेको छ। एक्लै रमाउँदै कराउँदै गर्ने नै यही हो, रमाउने हो होइन। जिन्दगीमा के छ र, मरेर लानु, रमाउनु पर्छ, घुम्नुपर्छ, दुःख गर्नुपर्छ, जिन्दगी नै यही रहेछ, दुःख कसलाई छैन होला र होइन।
भन्ज्याङ आइपुगेका छौँ।
हामी चाहिँ कठिन यात्रा रमाइलो पलहरू बिताउँदै बिताउँदै रात बिताउनुको लागि हामी खोज्दै खोज्दै यो ठाउँमा आइपुग्यौँ, गोठेसिङ होमस्टे।
एकदमै रमाइलो पल भएको छ आज चाहिँ। गोठे
एकदमै कष्टकर यात्राहरू थिए, एकदमै बब्बाल रहेछ मैले सोचेको भन्दा त।
कपालै साइनो केलाउँदै आउँदै हुनुहुन्छ, जाँदै हुनुहुन्छ दाजु।
कसले साइनो लाउँदै
नमस्कार हजुर, पसौँ
अफ सिजनमा पनि प्याक तपाईँहरू, अहिले सिजन होइन त्यही भएर हामी त फोन नगरी के, अब नत्र त सिजनमा त तपाईँहरू बिजी नै हुनुहुन्छ थाहा छ।
सस्तै स्थिति
तर अहिले पनि
ढाड सर्केर
ठाउँ त व्यापक रहेछ त हौ। बाटो पनि कि कस्तो।
के अरे चारजना पाहुनाले राख्दैन भनेको हुन्छ भनेको छ।
ओहो गाइस, भोजपुर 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 बजार है त्यो चाहिँ देखिँदैछ, घरिघरि आउँदो रहेछ जुम गर्दा।
होइन, त्यो त्यो जाउँदा भित्र
भोजपुर। हामी चाहिँ हाम्रो कठिन यात्रा अनि रोमाञ्चक यात्राहरू गर्दै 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 बास बस्नको लागि चाहिँ फेरि यहाँ आइपुगेको छौँ। The hotel Comfort Inn resort एकदमै राम्रो छ। हाम्रो गाइजहरू पुरा बिजी छ मोबाइलमा।
ह्याप्पी नि
पोजिङमा हो।
आजको हाम्रो वासस्थान यतै हुने छ, हामी यतै रहन्छौँ।
आमा अलिक ढिलो।
अब भित्र जाउँ है त। अहिले चाहिँ हामी के अरे
चाहिँ यहाँ
हजुरकोमा यो हजुर तपाईँहरूलाई दुईजना हुन्छ नि, हुन्छ।
Comfort Holiday Inn, Comfort Holiday Inn.
फेरि बेड चाहिँ सिङ्गल सिङ्गल मात्रै छ, हुन्छ। दुईजना सुत्न मिल्ने, तर त्यो खालको कि कस्तो त्यस्तो मात्रै छ मसँग।
अब
आएर मस्त बसिरहनु।
यसो गर्नुपर्ने भयो,
हाम्रो चाहिँ यहाँ
जिउ दुखेको छ, अब हल्का यता लेट्नुपर्छ। जाऊ हेरेर आउनु।
ठुलो बेड दिनु अनि एकजना अनि तपाईँहरू
ठुलो बेड दिन्छु नि।
ल है भात खाने बेला भएछ होइन त। खावामी ओ खावामी, वाइलुङमा खावामी भात खाने बेला भएछ, खानुपर्छ ल। ए के हो, माछा हो के हो?
आहा, यो त ऊ होइन, निगुरो निगुरो। अनि यो के हो, बोसे? दामी छ है गाँठे। गाइज ठिक छ होइन? ओ guys,
आज इसमेको त्यो
good night guys, good night guys.
मैले त्यो
एउटा तुम्बा खाएको यार, फरनन्न बनायो, फनन्न बनाएको छ। हामी सुत्छौँ अनि भोलि दामी video बनाउँछौँ।
गुड नाइट, have sweet.
हामी चाहिँ अहिले चखेवा भन्ज्याङमा छौँ, भोजपुर।
म त दसैँ दसैँ अब भएको नभएको बुझाइन्छ
एकदम बबाल भिडियो हुन्छ है भोलि। See you in the morning guys.
सोचेर अनि।